नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले धनु राशिमा जन्म लिनुहुने व्यक्तिहरूले जन्मदेखि मृत्युसम्म लिन नहुने, दिन नहुने, गर्न नहुने र गर्नै पर्ने र विशेष गरेर तपाईँको यदि भाग्य सुतेको छ, भाग्य जागेको छैन, जीवनमा दुःख कष्ट भय रोग ऋण शत्रु आदिबाट घेरिनु भएको छ, लाखौँ कोसिस गर्नुभयो, कहिल्यै पनि सफलता प्राप्ति हुँदै भएन, न विदेश यात्रा भयो, न काममा सफल भयो, न धन सम्पत्ति जोडियो, न घर बनाइयो, न विवाह भयो, न सन्तान भयो। अनेक प्रकारका कष्टहरू मानिसका जीवनमा यति धेरै समस्या हुन्छन् कि मान्छे नरुनु, नमर्नु, नबाँच्नु हुन्छ। त्यस्ता अवस्थामा लाल किताब अनुसार केही महत्त्वपूर्ण टिप्सहरू, केही महत्त्वपूर्ण उपायहरू बताइएका छन्। यी उपायहरू गर्नै पर्ने हुन्छ र यी उपायहरू गर्नु पनि हुँदैन। यस्ता केही विशेष विधिहरू, विधानहरू, 100 भन्दा धेरै बढी टिप्सहरू मैले आज यस धनु राशिका लागि लिएर आएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैलाई सफलता प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै हजुरको लागि आज धनु राशिका लागि लिएर उपस्थित भएको छु। धनु राशिका व्यक्तिहरूलाई केही अत्यन्तै महत्त्वपूर्ण सल्लाह सुझावहरू छन्। यस राशिका प्रतिनिधि देवगुरु बृहस्पति हुनुहुन्छ। देवगुरु बृहस्पति यस राशिका मालिक हुनुहुन्छ र यसै गरी हामीले आज धनु राशिका व्यक्तिहरूलाई धनु राशिको एक वायुयम राशि बृहस्पति शासन गर्नुहुन्छ र यस राशिका कारक ग्रह चन्द्रमा बृहस्पति हुनु भने राशि चिन्ह स्थिर छ भने धनु लग्नको बाधक हुन्छ। चिन्ह कुम्भ राशि पनि बाधा हो र शनि पनि बाधक हो। लाल किताब अनुसार धनु राशि नवम घरको मालिक हो र यसमा बृहस्पतिले शासन गर्छन्। बृहस्पतिको स्थिर घरहरू 2 र 5, 9, 11 विशेष गरेर 12 छन्। यसमा चाहिँ धनु राशिका व्यक्तिहरूका लागि लाल किताब अनुसार यदि तपाईँ विभिन्न समस्या कहिले पनि सफलता प्राप्ति गरिरहनु भएको छैन भने यी उपायहरू अवश्य अपनाउनुहोला। धनु राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति यदि कुण्डलीमा खराब छन्, अशुभ छन् या उच्च छन्, जे जस्तो भए पनि तपाईँको लागि केही निम्न उपायहरू समाधानी अपनाउनु पर्छ र मैले केही उपायहरू तपाईँलाई बताउँदैछु र बृहस्पतिका केही सङ्केतहरू बताउँदैछु र यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने कान खोलेर सुन्नुहोला। यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण छ र केही उपायहरू निर्धारित हुन्छन् जसले तपाईँको भाग्य, सुतेको भाग्यलाई परिवर्तन गर्न सक्छ, नयाँ जीवनको प्रदान गर्न सक्छ। विशेष गरेर यदि देवगुरु बृहस्पति खराब भए धनु राशिका व्यक्तिलाई परेजसो टाउको दुख्ने, कपाल दुख्ने, कपाल झर्ने, व्यक्तिगत जीवनमा घाँटीमा समस्या आउने, घाँटीको समस्या रहने र विकास गर्न नसक्नु, सुन हराउनु, चोरी हुनु, शिक्षा बिना कारणले छोड्नुपर्ने, पढाइमा समस्याहरू, व्यक्तिको जीवनमा अनावश्यक अफवाहहरू फैलिने, झुटा आरोपहरू लाग्ने पनि विशेष गरेर हुने गर्छन् धनु राशिका व्यक्तिहरूका लागि। यदि तपाईँ धनु राशिकै व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आँखाको समस्या रहन सक्छ, मेसिनरी चिज क्षति हुन सक्छ, अनावश्यक शत्रुहरूले विश्वासघात गर्न सक्छन्, सर्प सपनामा देखिन सक्छ, त्यसकारणले गर्दाखेरि पनि तपाईँको लागि नराम्रो हुन सक्छ र कई प्रकारका।